आजको हाम्रो भिडियो हुनेछ महोत्तरी जिल्लाको बर्दिवास वार्ड नम्बर 2 मा रहेको ट्याक्क बर्दिवास हस्पिटलको। म चाहिँ च्याट्ट मम्मी बिरामी भएर आमालाई उपचार गर्नलाई अहिले यतिखेर बर्दिवास अस्पताल बर्दिवास नगरपालिका वार्ड नम्बर 2 स्थित रहेको सरकारी हस्पिटलमा आइपुगेको छु। Let's see guys, आजको भिडियो भनेको स्पेसल अस्पतालको हुनेछ है त। भिडियो अन्तिमसम्म हेरिदिनु होला, कस्तो लाग्छ अनि प्रतिक्रिया दिनुहोला। ल च्याट्ट दाजु पनि सँगै आउनुभएको छ, कमल दाई ट्याक्क यता देख्न सक्नुहुन्छ तपाईँहरूले।
हेलो,
के छ दाजु, बर्दिवास पुरै अस्पताल घुम्नु भयो?
यही अस्पताल यहाँ बर्दिवासको स्थानीय अस्पताल राम्रो रहेछ। नयाँ बिल्डिङ, नयाँ भवन, नयाँ ठाउँमा शान्त वातावरणमा छ। उपचार चाहिँ कस्तो छ थाहा छैन,
अब थाहा हुन्छ।
अब थाहा हुन्छ एकछिनपछि। हामी यहाँ प्रतीक्षामा छौँ।
तर हिजोको भन्दा त अहिले त धेरै विकास चाहिँ भएको है।
हो, विकास त त्यो संरचनाहरू यताउता भएको छ नि, कहाँ केही नै थिएन पहिला त।
मान्छेहरू पनि दक्ष दक्ष हाल्छ, हाल्न त सुरु सुरुमा चाहिँ राम्रै सेवा हुन्छ, बिस्तार बिस्तार गएपछि मान्छेलाई त्यही हो कि लोभ जागिहाल्छ, लोभ लालचमा फसेपछि अनि हरेक कुराहरू सिद्धिहाल्छ।
राजनीतिक हस्तक्षेपमा परेन भनेर स्वच्छ तरिकाले चलाउन पायो भने चाहिँ संरचना संस्थाहरू उँभो लाग्न सक्छन्। अब राजनीतिक हस्तक्षेपले नै डुबाइरहेको छ सबै कुरा।
संरचना त हेर्नु न, यत्रो कम्पाउन्ड छ, बिल्डिङ यस्तो मजा मजाको छ।
मजाले यताको वातावरण त्यस्तै राम्रो छ, सबैतिर राम्रो
च्याट्ट जङ्गलको छेउमा छ, अक्सिजन पनि मजाले आउने छ यहाँ।
सही ठाउँमा छ सबै कुरो।
ट्याक्क फेरि गाउँ बस्तीबाट एकान्तमा राखिदिएको छ कि खास एकदम ठिक छ नि त्यो।
यहाँ आउने
यो अब यो ठाउँको पनि विकास हुन्छ बिस्तारै।
यो भइसक्यो, यत्रो यत्रो बिल्डिङ बनिरहेको छ, सबैतिर गरिसक्यो। हस्पिटलले गर्दाखेरि छिटो छिटो यो व्यापारिक केन्द्र हुँदैछ यो। अनि राम्रो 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 डक्टरहरू, अनुभवी डक्टरहरू राखेर जनताको भरोसा जित्ने हो भने यो हस्पिटलले पनि गति लिन सक्छ।
ट्याक्क अहिले नि आमाहरू ट्याक्क यहाँ आउँछ। बाहिर नै घाम ताप्दै गर्दा नि हुन्छ, चिसो लाग्यो।
पालो आइहाल्यो अब।
सरकारीमा पारदर्शी त केही हुँदैन, देख्नु भने जम्मा सुरुमै आउँदाखेरि 5 जना पछि पालो थियो, पछि त 10 जनाले चेकअप गरिसक्यो, पालै दिँदैन त।
त्यही त, हामी भित्रै बस्नु पऱ्यो।
को अलि बाटो छिरेर माथि हालिसकेछ।
अघि नै हो।
त्यहाँ त एकजना मान्छे रखाउनु पऱ्यो, उसले खटाउनु पऱ्यो।
अनि ठिकै ठिकै कुरा गर। यसले 60, 160 छ अहिले भनौँ, उसले 180 भनेको थियो, घटेछ घट्न चाहिँ।
प्रेसर
अँ अनि टोडा चक्की खानुपर्छ त अस्ति उसले त्यो डाक्टरले पनि भनेको थियो क्या।
ए
अहिले तपाईँको उमेर हो भने 120 जति भयो भने ठिक्क हुन्छ होला।
अलिक गडबड छ अरे, यो चाहिँ खाएर हेरेर अनि रिपोर्ट उ गरेर बनाएर ल्याउनु भने अब
अँ अँ
हामी यताउति हिँड्नुहुन्न, अब यो प्रेसरलाई त हिँड्ने नै हो, अलिअलि पसिना बगाउनुपर्छ प्रेसर घटाउनलाई।
रिपोर्ट लिएर आउनु। पसिना भन्दा पनि यसो जिउ तताउनु पऱ्यो, यसो तातिनु पऱ्यो, हिँड्नु पऱ्यो अलिअलि। नहिँड्दा पनि त्यो प्रेसरले मौका पायो क्या। बसेर ब्लड चल्नु र हिँडेर चल्नु धेरै फरक पर्छ, पातलो हुन्छ।
अँ त्यही हो, केही काम छैन अनि बस्यो घरैमा थुप्रिरह्यो, बिना काममा के हिँड्नु भनौँ। अनि यो प्रेसर बढ्ने काइदै त्यही हो।
अहिले प्रायः हाम्रो पनि त्यही हो कि हामी आमा बाउलाई सुख दिने नाममा केही काम नलागिकन राख्छौँ, झन् त्यो रोगले भित्रभित्रै च्यापिहाल्छ कि।
हो त्यो त।
जति सक्दो काम गर्ने यताउति तरङ बरङ गऱ्यो भनेदेखि रोगले त्यति हान्दैन।
अब बुवालाई गलौती काँधमा हालेर हिउँदभरि त्यो मुसा मार्नलाई कालो लडेको लाउँदै ठिक्क हुन्थ्यो।
त्यतिखेर केही भएको थिएन त्यतिखेर।
मामे सर भए पनि लाउनु केही भएको थिएन। अब यहाँ अहिले यहीँनिर
अँ त्यही हो, मैले पनि भैँसी पालुन्जेली मलाई केही जचाउनु पनि परेको थिएन, एउटा सिटामोल पनि खानु परेको थिएन। विचार गर, यो अहिले अब केही पनि छैन काम, अनिखेरि त मान्छेलाई रोगले चेपिहाल्ने क्या।
हो सोचाइ फुर्सद भएपछि के के सोचिन्छ होला।
अँ अनेक थरी सोच्यो, रातभरि सुतो निन्द्रा आउँदैन, अनि त्यही मुनाको कुरा खेलायो, अनि प्रेसर बढ्ने काइदा त्यही हो।
अनि अर्को कुरा नि, मोबाइल धेरै हेऱ्यो भने प्रेसर बढ्छ।
मोबाइल त म त साह्रै हेर्दिनँ, यो आँखाको कमजोरी छ कि म मोबाइल त्यति हेर्दिनँ।
त्यो टाउको दुख्ने चाहिँ मोबाइलले है फेरि। हो, बरु नहेर्नु, फोन उठाउनेहरू मात्रै गर्नु।
अचेलभरि यो उसले भेटिकन त झन् हेरेकै छैन, यो चक्कर लाग्ने भेटिकन त हेरेकै छैन म।
कोही फोन आउँदा यसो फोन उठाउँछु, त्यति हो।
प्रेसर घट्न मानेन छ, प्रेसर घट्नै मानेन कि।
घटेछ, 80 थियो, 60मा झरेछ।
त्यही पनि त्यत्रो दबाई खाएपछि त ढाँगे अझै कम हुनुपर्ने।
अच्छा, घट्न त अलिअलि घटेको, चस्मा नलाएर बढेको भन्ने उसले भन्यो क्या।
भन हो, आँखाको कमजोरीले बढे पनि भयो।
खासमा आँखा कमजोर हुने चस्मा नलाएपछि बढिहाल्छ नि त नि। औषधि खानु पऱ्यो।
चस्माले अहिले मेरो चस्माले काम गरेको छैन क्या। ऊ त्यो एकछिन त्यहाँ ऊ गर्छु, पुसपास पारेर लाउँछु, एकछिन चक देखिन्छ अनि झ्याप्पै छोप्छ, केही देखिँदैन।
त्यो चस्मालाई त्यो आँखाको पावर त्यो सिसा चेन्ज गर्नुपर्छ।
त्यही होला, आँखा
सिसा चाहिँ
सिसा पाउँछ, चस्मा कसैले पनि पायो।
चस्माले काम गरेको छैन, अनि त्यही भएर।
पहिला रिपोर्ट बनाएर चाहिँ हो रहेछ भने अनि गएर देखाउने, अनि उसैले बनाइदिइहाल्छ। त्यो सिसा मात्रै फेरिदिनु ल यही फ्रेममा भन्यो भने पैसा पनि धेरै लागेन, भइहाल्छ। त्यो कान्छीको, ठुलीको, दुइटै छोरीको, छोराको चस्मा तिनटैलाई किनेको किने हराउँछन्, कहिले भाँच्छन्, फेरि अर्को ल्याए, कति किन्नु परेको छ मैले अहिले पनि कालेलाई चाहिन्छ, कान्छीलाई।
अस्ति कता यतैबाट गयो होला डाक्टर त होइन?
यतै कताबाट हौ मलाई थाहा छैन, ईश्वरलाई चाहिँ थाहा छ, भट्टराईलाई के थाहा हुन्छ।
ए
भट्टराईले लिएर गएको थियो पछिल्लो दिन चाहिँ।
भरे सोधौँला नि नभए।
त्यो तास खेल्न जाने भट्टराईले लिएर गएको थियो पछिल्लो दिन चाहिँ।
भट्टराई निवास।
ईश्वरले भनेर त मैले भ्याइनँ लग्नु।
ढाँगे हामी पनि अशुद्धि भएछ नि, अघि त्यो रिपोर्ट लिएर जानु पर्थ्यो, रिपोर्ट लान बिर्सेछ अनि।
जानु पर्थ्यो, कस्तो असुविधा भयो, बोक्नु पर्थ्यो, कस्तो त सम्झनै भएन।
म त बोकिएको होला भने मैले त सम्झिनु त सम्झेँ।
ठिक छ, अब अहिले खाएर हेरौँ के हुन्छ।
कति दिनपछि जान्छौ कान्छा ड्युटी?
के ठेगाने
ड्युटी 7-8 दिन पनि हुन्छ, फोन गरिहाल्न पनि सक्छ त, ठेगानै हुँदैन।
अब बोलाइहाल्यो भने जानु परिगयो फेरि।
चुनाव लागेको छ के,
त्यो पनि
न त आमा बिरामी परेको परै परेको परै गर्नु हो, अब बाबा नगर हो कि न्यारो लागेर हो कि। यसपालि अलि धेरै समय पनि भयो, 2 महिनै भयो। नै 15 दिन 20 दिन 15 दिन 20 दिन 1 महिनामा आइरहन्थेँ।
यसपालि धेरै ग्याप भयो।
यसपालि अफिस चेन्ज भयो, ठिक्क उताबाट बिदा आउने आउने पालो परेको थियो, अफिस चेन्ज भयो, फेरि अर्को ठाउँमा आएर फेरि 1 महिना काट्नु पर्यो। ट्याक्क घर पनि आइसक्यो अब हामी। दाजु नमस्कार है, नमस्कार। हिजो आएको दाजु, आमालाई हस्पिटल लगेर चक्कर लाग्यो भन्नुहुन्छ खालि, प्रेसर बढेछ फेरि।
प्रेसर आमाको पनि प्रेसर बढेछ त।
ए
सुगर चेक गराएको, सुगर चाहिँ रहेन, प्रेसर चाहिँ बढेछ आमाको पनि, त्यही भएर चक्कर लाग्यो।
चस्माले पनि गर्छ त्यो चाहिँ।
बुढाबुढी भइसकेपछि यस्तै।
चस्माको पावर न।
यो मान्छे चिन्नुहुन्छ त?
नमस्कार नमस्कार।
चिन्दैन होला, देखाएको छैन मलाई। चिन्दैन?
चिन्दैन।
चिन्नुहोस्।
तिमी हेर्नु पर्यो नि त।
तिमी हेर्नु त
उसले चाहिँ चिन्यो, तैँले चाहिँ चिनेन।
मैले चाहिँ चिने क्यारे।
कमलले चिनिस्?
को दिदी, को थाम्फरको दिदी हो कि जस्तो लाग्छ?
है
होइन, को दिदी?
जतनपुरको दिदी चाहिँ हो,
पुछार घर हो?
पुछार घर होइन
छोटे मुखियाकी छोरी हो, जेठी छोरी।
हो र?
भयो त्यो दिदी।
मलाई चिन्नुहुन्छ?
चिनिन चिन्ने यसले चाहिँ।
कता कता त तँलाई मैले एकपल्ट
दिदीलाई चाहिँ चिन्नुहुन्छ तपाईँले? मेरो दिदीले पोखरी बिहे गर्ने कमला
के उहाँ तेरो सानीमालाई चिन्छु धनसरी डालाई दिए,
ए काइँली साइमा?
डालाई दिएको न
साइली त उसलाई दिया हो त, गैरबारी माइलालाई।
ए अँ, काइँली होइन,
डाला दिए कान्छी नि।
कान्छी। अँ,
अर्को पनि छोरी तेरो दिदी, तेरो दिदीलाई चिन्छु नि, डाला दिएको छ नि त, हाँडीखोले डाला
त्यो त सिन्धुली यहाँ हो होइन? होइन,
ए अँ
हो क्या भन्।
कुन दिदी?
माइली पनि छ ती
त्यो माइली र साइली दुइटै बहिनी हुन् मेरो।
गोमा
दुइटै हुन्।
अँ
दिदीहरू
कुइटेललाई दिएको नि,
अँ, माइली हो बहिनी।
रमा र गोमा,
माइली हो कुइटेललाई दिए।
अँ, साइली दाललाई
रमा दिदी र गोमा दिदीलाई चिन्नु हुँदो रहेछ। मेरो चाहिँ दिदी
भाइको चाहिँ दिदी, मेरो त बहिनी हो।
त्यो अस्तिको रिपोर्ट लानु पर्ने त,
अनि बुवालाई कस्तो छ?
ठिकै छ सन्चै।
कालिम्पोङ चाहिँ भएन, मलाई पनि थाहा भएन।
बुवालाई
अब 89 वर्ष
हस्पिटल पठाउँछ, रिपोर्टै दिँदैन। अनि रिपोर्ट त कमसेकम दिएर पठाउनु पर्दैन।
कहाँ बस्नुहुन्छ
फेरि जा
कहाँ राखेको
है ल्याइसके प्रेसर बढाएर रहेछ, त्यो प्रेसर मात्रै हो।
बाहिर हिँड्नुहुन्न, म हिँड्दिनँ भन्नुहुन्छ, हिँड्न त
160 जस्तो।
ए घट्याएर त अस्ति जति गर्छ जति
सक्नुहुन्छ
अस्तिभन्दा त घट्यो,
क्यान्सर
त्यो रिपोर्ट
तर
हाम्रो पराल लिएर गइहाल्यो नि
लान पाए भए हुन्थ्यो।
160 अझै पनि हाई नै हो भन्छ डाक्टरले।
अवश्य काम गर्छ।
त्यति हेर्दा त तर्सियो झन्, पहिला हेरे त।
माथि 120 तल।